हिजो मात्रै प्रचण्डले भाषण गरिराख्दाखेरि एकजना युवाले प्रश्न गर्न खोज्दाखेरि प्रचण्डका कार्यकर्ताले उहाँमाथि हातपात गरे।
एउटा प्रश्न गर्न चाहन्छु हजुरलाई, एउटा प्रश्न गर्न चाहन्छु।
यो प्रश्न उत्तर कार्यक्रम होइन, प्लिज।
म आम नागरिक हैसियतबाट
नागरिक छोड्नु न, यहाँ समय छैन। अहिले हुँदैन, पछि अहिले पत्रकार सम्मेलन गर्दा जति सोधे नि हुन्थ्यो नि तपाईँले।
होइन, यो मासमा
अब त्यसकारण मैले अब अरू भनिनँ, जे भए पनि गणतन्त्रको तुलना निरङ्कुश तन्त्रसँग हुनै सक्दैन। यो कुरा विश्व इतिहासले देखाएको कुरा हो।
किन गरे? जनार्दन अधिकारीसँग आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
तपाईँले कुटाइ खानुभयो होइन त?
हजुर।
किन खानुभयो कुटाइ भन्नुहोस् त?
यो लोकतन्त्रमा बोल्न पाउने अधिकारको मैले चाहिँ नि त्यो अनुभूत गर्न खोजेको थिएँ।
हजुर।
लोकतन्त्र प्रश्न गर्न सोध्न पाउँछ भन्दा गर्दाखेरि कुटे खाएँ।
के प्रश्न गर्न खोज्दै हुनुहुन्थ्यो प्रचण्डलाई?
मैले चाहिँ प्रचण्डले 10 वर्ष जनयुद्धमा जुन बाँडेका सपनाहरू यति महत्त्वाकांक्षा थियो, हामीलाई लागेको थियो राजाहरूले त साँच्चै नै खत्तम बनाएर छ, देश विकास गरेको रहेनछ, बाटोको राजा नै रहेछ भन्ने किसिमको जुन एउटा भ्रम छर्नु भयो होइन। अब त्यसैको त्यो चाहिँ अब प्रचण्ड आयो भन्दा विकास हुने रहेछ भन्ने धारणा थियो। मान्छेहरूले चाहिँ प्रचण्डलाई जिताए पनि त्यो युद्धमा पनि धेरै कार्यकर्ताहरू हुमिए होइन, विशेष गरी आदिवासी जनजातिका चाहिँ छोराहरू धेरै मरे मराए होइन। ती व्यक्तिहरू तपाईँको अहिले प्रचण्डले चाहिँ असक्षम भनेर चाहिँ दुनियाँ गएर अहिले विदेशी खाडीमा चाहिँ बालुवा बोक्नुपर्ने अवस्था छ, साबेल हानिरहेका छन् होइन। उनी त तपाईँको चाहिँ अहिले भन्छ आदिवासी जनजातिको पक्षमा लडेको, तर त्यो होइन नि। उनीहरू त आदिवासी जनजातिको चाहिँ सोझोपनलाई फाइदा उठाएर आज नेपालमा जाति र धार्मिक युद्ध गर्नु खोजेको हुन्। र मेरो विशेष गरी मेरो प्रश्न के थियो भन्दाखेरि आज उहाँ चाहिँ पहिचानवादी, पहिचानको संरक्षण गर्ने भन्ने प्रचण्डको नेपालमा, गणतन्त्र नेपालमा नेपालीहरूको चाहिँ नेपाली त मासिँदैछ, धर्म मासिँदैछ, भाषा मासिँदैछ होइन। आज तपाईँको संस्कृत भाषा पाठ्यक्रमबाट उहाँले हटाउनु भयो। बाहुनले संस्कृत भाषा पढ्दैन, कर्मकाण्ड गर्दैन, बाहुनको अस्तित्व नामेट भयो। बुझ्नुभयो त? आज संस्कृत भाषा मासे केही छैन, ठिक छ, तर त्यो ठाउँमा स्थानीय भाषा चाहिँ एउटा तामाङ जुन समुदाय त्यो ठाउँमा धेरै हुनुहुन्छ होइन। रसुवा, धादिङ, नुवाकोट, कालीप्रसाद, सिन्धुपाल्चोक लगायत त्यो ठाउँमा चाहिँ एउटा तामाङ भाषालाई पाठ्यक्रममा समावेश गर्नु पर्छै पर्दैन, यो पहिचानको संरक्षण गर्ने हो भने होइन। र आज व्यापक रूपमा आदिवासी जनजातिहरूको धर्म हिन्दू, बौद्ध, किराँत, विशेष गरी किराँत र हिन्दू धर्म के अरे बौद्ध धर्म चाहिँ धर्मान्तर व्यापक रूपमा भइरहेको छ। हिजो बागेश्वरीमा भएको कार्यकर्ता त प्रत्येक शनिबार क्रिस्चियनको तपाईँको चर्चमा र भजन मण्डलीमा हुन्छ होइन। के हो धर्म निरपेक्षताको नाम धर्म परिवर्तन गर्नुको लागि हो होइन? धर्म परिवर्तन गर्नु एउटा भगवान्लाई अपमान गरेर अर्को भगवान मान्नु कि त्यो धर्म हो? आस्थाको कुरा गर्नुहुन्छ, तपाईँको स्वतन्त्रताको कुरा गर्नुहुन्छ, त्यो होइन। जुनसुकै धर्म माने भने धर्मको चाहिँ सार एउटै हो भने धर्म परिवर्तन गर्ने आवश्यकता के त होइन? अनि यो कसरी धर्मान्तर भइरहेको छ भनेको विदेशीहरूले जुन माओवादी सँगसँगै बाइबल भित्रियो होइन। त्यस कारण माओवादी विशुद्ध रूपमा एनजिओ आइएनजिओबाट परिचालित, भारतबाट चाहिँ परिचालित, अमेरिकनहरूबाट परिचालित हुन्। त्यस कारणले गर्दाखेरि मैले माओवादीलाई यो प्रश्न गर्न चाहेको थिएँ कि आज तामाङका बच्चाहरूले तामाङ भाषा बोल्दैनन्, बोल्दैनन् उनीहरूले। उनीहरूलाई सबभन्दा पहिला क्षेत्रीय भाषा पढ्नु छ, त्यसपछि के अरे जापानिज, कोरियन, इङ्ग्लिस के पढ्नुहुन्छ त्यो पढ्नु छ भनेपछि उनीहरूको भाषा मासियो। यो भाषा जगेर्नाको लागि तपाईँ के गर्नुहुन्छ एउटा प्रश्न थियो। अर्को भनेको बुर्जुवा शिक्षा तपाईँको ले चाहिँ देशमा विकास हुँदैन, शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ भन्ने एउटा 10 वर्ष जनयुद्धको माग थियो। आज हेर्नुहोस् त, जसले बोर्डिङ चलायो बुर्जुवा शिक्षा भनेर उसैका कार्यकर्ताहरूले सबभन्दा ठुलो बोर्डिङ चलाइरहेका छन्। अनि माओवादीको भनाइ र गराइ फरक भएपछि जनताले आम रूपमा प्रश्न उठाउनु अजायब थियो होइन। एउटा सहज रूपमा चाहिँ मैले प्रश्न गर्दै गर्दाखेरि सहज रूपमा जवाब दिन सक्नु उनको क्षमता हुनुपर्थ्यो। उनको कार्यकर्ताले चाहिँ हातपात गरेर केही छैन, तर प्रचण्डले सहज रूपमा चाहिँ जवाब दिनु, विवेकपूर्ण ढङ्गबाट जवाब दिनु भएको थियो भने आज प्रचण्डको हाइट कति माथि पुग्थ्यो होइन। जनताले तपाईँको जति बेला पनि प्रश्न गर्छ असन्तुष्ट भएपछि उसले बाटामा भेट्ने नि
असन्तुष्ट गर्छ,
चोकमा पनि असन्तुष्ट गर्छ, चाहे औपचारिक अनौपचारिक जुनसुकै कार्यक्रममा होस् जनताले प्रश्न सोध्छ, त्यो प्रश्नलाई सामना कसरी गर्ने, बुद्धिमत्तापूर्वक त्यो प्रश्नको जवाब कसरी दिने भन्ने कुरा नेतामा हुनुपर्छ, कमन सेन्स लगाउन सक्नुपर्छ। उहाँको त्यति पनि कमन सेन्स नभएर आज उहाँ आफै विवादित हुनुभयो।
कुटाइ खानुभयो है तपाईँले?
मैले कुटाइ खाएँ, मेरो परिवार रुनुभएको छ, मेरो 74 84 के अरे सरी 94 वर्ष हजुरआमा हुनुहुन्छ, उहाँ तपाईँको सानो केही भयो भने उहाँलाई कति पिर परिरहेको छ अहिले।
तपाईँलाई चोट कहाँ कहाँ लाग्यो भन्नुहोस् त?
मलाई विशेष गरी त यहाँ एक मुर्गी हान्नुभयो होइन, यतातिर एकतिर त्यो दुई चार मुर्गी मैले खाएँ र विशेष गरी नाकमा लागेर यो नाकबाट रगत आएको थियो, रगत आएको थियो।
नाकबाट रगत आएको थियो।
र त्यहाँ चाहिँ मेन कुरो थियो मलाई पुलिस प्रशासनले त्यहाँको एउटा सिपाही हल्ला के हुनुहुन्थ्यो उहाँले एकदमै प्रोटेक्सन गरेर मलाई बचाउनु भयो। यदि उहाँले एउटा संयमतापूर्वक उहाँले एउटा साहसपूर्वक उहाँलाई नबचाउनु भएको भए सायद ठुलो घटना हुन्थ्यो। म मार्न सक्ने सम्भावना थियो।
तपाईँलाई मार्थे त्यसो भए?
एकदम आक्रोश थियो भिड, एकदम त्यो भिड के हो, माओवादी हो अथवा चाहिँ नि वाइसेल हो, काङ्ग्रेस हो, के हो मलाई थाहा भएन। मसँग सबै कुरो दुश्मनी छ, किनभने म अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा म बोलिरहेको छु होइन। मसँग त्यो तथ्य प्रमाणसहित मैले त्यो पेस गरिरहेको छु, सामाजिकमा लेखिरहेको छु, मेरो विरुद्धमा मान्छे छन्, म यसैले मलाई आक्रमण गरेर म भन्दिनँ। तर विशेष गरी त्यहाँ चाहिँ नि प्रचण्डलाई प्रश्न गर्दाखेरि हातपात चाहिँ माओवादी वाइसेलले नै गर्यो होला भन्ने एउटा आकलन छ। त्यसमा चाहिँ नि गम्भीर रूपमा उहाँले छानबिन गरोस्, प्रहरी आक्रमण गरेर
तपाईँले निवेदन दिनुभयो ममाथि हातपात भयो भने प्रहरी प्रशासनमा गएर निवेदन दिनुभएको छ?
होइन, मैले दिन्न उहाँहरूलाई, म सहानुभूति प्रकट गर्छु उहाँहरूलाई, म धेरै दिन्न, म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
किन दिनुहुन्न?
एउटा चाहिँ नि राष्ट्र सेवक, एउटा देशको लागि के गर्छु भने एउटा सचेत युवामाथि हात हाल्नुभयो। मैले गरेको प्रश्नले तपाईँको बच्चाको उज्जवल भविष्य निर्माण हुने थियो।
हेर्नुहोस् त, लोकतन्त्रमा बोल्न पाइन्छ, हामीले बोल्नका निम्ति यो लोकतन्त्र ल्याएका हौँ, गणतन्त्र ल्याएका हौँ भन्ने व्यक्तिहरूकोबाट तपाईँले कुटाइ खानुभयो नि त।
हो मैले हो कुटै खाएँ। म उहाँलाई जुन मलाई हातपात गर्नुभयो, एक दिन उहाँलाई पक्कै पनि त्यो एउटा रियलाइज हुनेछ मैले कस्तो व्यक्तिलाई हात हालेछु भनेर। किन भन्दाखेरि मैले गरेको प्रश्नले उनको छोराछोरीको उज्जवल भविष्य निर्माण हुन्थ्यो, प्रचण्ड सुध्रिन्थ्यो। यदि प्रचण्ड सुध्रियो भने देश सुध्रिन्थ्यो। व्यवस्थाप्रति आँसु आउँदै थियो, व्यवस्थाप्रति आउनु हुँदै थियो। आज प्रचण्डकै गलत नियतका कारण, उहाँको परिवारवादको कारण, उहाँको चाहिँ विलासी जीवनशैलीको कारण आज देश र जनताले शास्ति भोग्नु परेको छ। प्रचण्ड हेर्नुहोस् त कसरी खिँदै गयो। 120 सिट जितेको प्रचण्डले क्रमशः क्रमशः हुँदै आज तपाईँ 32 सिटमा खुम्चिरहेको छ। अब 84मा के हालत हुन्छ थाहा छैन। त्यसकारण हेर्नुहोस्, प्रचण्डको कार्यकर्तालाई म भन्न चाहन्छु, यदि प्रचण्डले यदि माओवादी सुधार्नुहुन्छ, तपाईँको भविष्य सुनिश्चित गर्छ भने प्रचण्डलाई तपाईँ मैले जसरी प्रश्न गरेँ प्रयास गर्नुहोस्, त्यसरी नै प्रश्न गर्नुहोस्। प्रश्न गर्ने युवालाई प्रश्न गर्ने बाटोमा सिधाएर गरिदिनुहोस्।
तपाईँ त पूर्वाग्रही भएर प्रश्न गर्न खोज्दै हुनुहुन्थ्यो अरे, तपाईँ त राजावादी हो रे भन्ने बाहिर हल्ला चलिरहेको छ, आरोप लागिरहेको छ, तपाईँ राजावादी हो?
होइन, सुन्नुहोस्, तपाईँ पृथ्वीनारायण शाहलाई मान्नुहुन्छ मान्नुहुन्न?
मानिन्छ, देश एकीकरण गर्ने व्यक्ति हुन्, पृथ्वीनारायण शाहलाई नमान्नु के छ?
अनि तपाईँ मान्नुहुन्छ मान्नुहुन्न? म प्रत्येकलाई सोध्छु, पृथ्वीनारायण शाहलाई चाहिँ नमान्ने व्यक्तिहरूको अगाडि मैले राजाको ट्याटो खोज्न बाध्य भएको हुँ।
मानिन्छ।
पृथ्वीनारायण शाहको शालिग तोड्ने, फोटोमा थुक्ने, लाताले हान्ने त्यो व्यक्तिले नेपाली नागरिक च्यापोस् न, म भन्न चाहन्छु। आज नेपाल भन्ने नाम पृथ्वीनारायण शाहले दिएका हुन् नि विश्व साम्राज्यवादी शक्तिहरूले, जुन त्यो अवस्थामा यदि पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए के आज किराँत राज्य लिम्बुवान खम्बुवान तमुवान रहन्थ्यो होला त? पृथ्वीनारायण शाहले जे पनि एउटा देश त एउटा अस्तित्व, छुट्टै अस्तित्व निर्माण गर्नुभयो नि, उहाँको योगदान छैन। त्यस्ता व्यक्तिको शालिग जलाउने यी अपराधीहरू, यी पापीहरू माओ र लेनिनको तपाईँको फोटो झुन्डाएर पूजा गर्ने, हरे भगवान, म यति दया लाग्छ यिनीहरूको सोच चेतना विवेक होइन। त्यसकारण मेरो चाहिँ उत्तेजना, मेरो यो जुन राष्ट्रभक्तिको भावनाले चाहिँ उत्प्रेरित भएको कारणले गर्दाखेरि यो भ्रष्टाचारको अगाडि मेरो पृथ्वीनारायण शाहले यो देश एउटा छुट्टै स्वतन्त्र राष्ट्र निर्माण गर्नुभयो। चाहे त्यति बेलामा एउटा हरेक राष्ट्रको राजाहरूलाई मारेको भन्ने कुरा भयो, त्यो कसो नि एकीकरण, त्यो जुन एउटा नेतृत्व गरिसकेपछि परिणाम त दियो नि त, नेपाल राष्ट्र निर्माण त भयो नि, सबै जाति भाषा धर्म संस्कार संस्कृति उहाँले एकीकरण गरिसकेपछि त्यो दियो नि त। नेवारीले आएर तपाईँको नेवार पूजादेखि लगायत सबै एउटा धर्म संस्कार संस्कृति मासिरहेको थियो, भाषा बोलिरहेको थिए। आज हेर्नु त तामाङ भाषा मासिँदैछ, नेवारी भाषा मासिँदैछ। कहिले अब हुन्छ नि।
होइन, तपाईँले कुटाइ खानुको मुख्य कारण भनेको तपाईँ राजावादी भएर रे, राजाको फोटो छातीमा राखेर हो रे।
अब सुन्नुहोस्, तपाईँलाई एउटा दृष्टान्त के बताउनु भन्दाखेरि के अरे सरी निर्दोष चार शहीद के अरे राणाहरूले नझुन्डाएको भए के अरे राणातन्त्र जाँदैन थियो। बहुदलीय प्रजातन्त्र जुन आयो पञ्चायत कालमा चाहिँ नि एउटा बहुदलीय प्रजातन्त्र काङ्ग्रेस एमालेहरूले चाहिँ लड्दै गर्दा अलिकति राजाहरूले बुद्धिमत्ता पुऱ्याएको भए, सम्बोधन गरिदिएको भए सायद पञ्चायत पनि ढल्दैन थियो। सँगसँगै आज तपाईँको जुन यी गणतन्त्रवादीहरूले राजाहरूको एउटा के राजावादी भन्ने अथवा राष्ट्रवादी भन्नेहरूको जुन एउटा मागलाई सम्बोधन गरेर उनीहरूको समस्या के हो त्यो समाधान गरेर देशमा शान्ति सुरक्षा शिक्षा स्वास्थ्य स्वतन्त्र रूपमा चाहिँ के अरे निःशुल्क रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्था उनी गरिदिनुहोस् त। राजावादी भन्नेहरू कुन धुलामा कहाँ कहाँ निस्किन्छ?
धुलामै पस्थे, राजावादीहरू नै हुँदैन थिए।
किन हुन्थे? राजा ज्ञानेन्द्रले के गरेका थिए र? उनी आफ्नो ठाउँमा बसिरहेका थिए, जनताको काम गरे होइन, चुप लाएर बसिरहनु भएको छ। आफ्नो तै पनि राजाको पक्षमा किन लगेर आयो त? किन खोज्न गयो राजा चुप लाएर बसेर? राजा खोज्न त ज्ञानेन्द्रले होइन नि त, जनता आफै खोज्न गएको त उनी करायो भनेर। यो अवस्था सिर्जना कसरी भयो त? यिनीहरूले जनताको शिक्षा स्वास्थ्य निःशुल्क गर्न सकेन, रोजगार दिन सकेन।
निशुल्क छ त, निशुल्क छ त।
कसरी निःशुल्क हुन्छ?
हेर्नुहोस् न, शिक्षा स्वास्थ्य निशुल्क भनेर उनीहरूले संविधानमा लेखेका छैनन् त।
हो, लेखियो, संविधान उत्कृष्ट छ, व्यवहारमा लागू भएन। जो चाहिँ नेपालमा त्यो सत्तामा जो छ त्यसको लागि संविधान उनले जे बोले त्यो हुने भयो, लेखमा एउटा, व्यवहारमा अर्को भयो। त्यस कारण हेर्नुहोस्, आज त शिक्षाको अवस्था त आज सरकारी विद्यालय र निजी विद्यालयको एउटा कम्पिटिसन छ। यदि सरकारी विद्यालय पूर्ण रूपमा चाहिँ एउटा सम्पन्न नभइकन सरकार निजी विद्यालय खोल्न पाइँदैन। आज निजी सरकारी विद्यालय धराशायी बनाएर निजी विद्यालयलाई प्रोत्साहन गर्ने, प्रश्रय दिने चाहिँ यो वर्तमान सरकारको प्रवृत्ति छ। यसको विरुद्ध हामी लडेका हौँ। जनतालाई रोजगार दिने जिम्मेवारी कर्तव्य सरकार हो कि होइन? आज रोजगार पाएको छ। आज कुन व्यवसायी पेसा व्यवसायी सुरक्षित छन्? आज देशको पासपोर्ट कस्तो कुन अवस्थामा पुगेको छ ल भन्नुहोस् न। त्यसकारण नेपाली जनता आज झन्डै 1 करोड 20 लाख विदेशमा जानुभएको छ।